गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका दुईवटा बसका यात्रुमध्ये पाँचजनाको शव फेला परेको छ। भेटिएका शवमध्ये तीनजनाको परिचय खुलेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाही बरहथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी र भारतको बिहार सीतामढी बर्गिनिया जमुहवाको 28 वर्षीय ऋषि पल शाहको शव भेटिएको हो। भेटिएका मध्ये दुई शवको शनाखत हुन बाँकी छ। चितवनले भरतपुर नगरपालिका 28 स्थित गोलाघाट र नवलपरासी पूर्व गैंडाकोटमा शव भेटिएको हो। गोलाघाट स्थित नारायणी नदी किनारमा पुरुषको शव भेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताए। सशस्त्र प्रहरी गण नम्बर 17 बाट खटिएका इन्सपेक्टर मनोज गुरुङ नेतृत्वको टिमले शव निकालेर स्थानीय प्रहरीलाई बुझाएको छ। पूर्वी नवलपरासीका गैंडाकोट नगरपालिका 7 स्थित गैरीमा पनि एकजना पुरुषको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले बताए। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो खस्दा शनिबार बिहान दुवै बस त्रिशुलीमा बगेका थिए। गौरतर्फ गइरहेको बसमा 38 जना र काठमाडौँतर्फ गइरहेको बसमा सवार 27 जना बेपत्ता भएका थिए।